रुसी सेनामा रहेका नेपालीको जीवन रक्षा माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त, झडप रोक्न 5 गाउँपालिकामा लगाइयो कर्फ्यू। जीबी राईको विषयमा राज्य र प्रहरी निकममा भए भन्दै सूर्यदर्शनका बचतकर्ताले बुझाए केपी शर्मा ओलीलाई ज्ञापन पत्र। खरानीको डल्लो जस्तो यो गठबन्धन होइन, टुट्दैन भन्दै केपी शर्मा ओलीको दाबी। कपाल पलाउन थालेको छ पार्टीमा, अझै 20 वर्ष अरूले आश नगरे हुन्छ भन्दै केपी शर्मा ओलीको आग्रह। वामपन्थी भन्ने केही व्यक्तिहरू स्वार्थलाई सिद्धान्तको जग बनाएर हिँडेका छन् भन्दै केपी शर्मा ओलीको टिप्पणी। काँक्रो आफू चोर्ने, बिउ अर्काको गालामा टाँस्ने भन्दै वाइट बडी प्रकरणमा काङ्ग्रेसलाई केपी शर्मा ओलीको प्रश्न। रात्रिकालीन व्यवसायमा नयाँ नियम, मापसे गरेर अचेत भएका ग्राहकलाई व्यवसायीले घर पुर्याइदिनु पर्ने। आवश्यक तयारी पुरा नभई हतारमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनको निर्णय हुँदैन भन्दै गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। उपनिर्वाचनका लागि मतदान केन्द्र निर्धारण, इलाम 2मा मात्रै 149 मतदान केन्द्र। इलाममा एमाले र माओवादी बीच तालमेल हुने भए पनि बझाङमा एक्ला एक्लै भिड्ने तयारी। लुम्बिनीको मुख्यमन्त्रीमा माओवादीका जोगबहादुर महरा नियुक्त, आइतबार शपथ हुने। सुदूरपश्चिमको मुख्यमन्त्री पदमा दावी पेश गर्न आह्वान। 9 महिनामा 9% मात्रै राजस्व वृद्धि हुनु राम्रो भएन भन्दै अर्थमन्त्री वर्षमान पुनको असन्तुष्टि। गोर्खा पुगेर प्रचण्डले भने 14 महिनामा तेस्रो पटक विश्वासको मत लिने पहिलो प्रधानमन्त्री भए। काम गरेर भन्दा मागेर बढी कमाउने भएकाले सडक मानवमुक्त महानगर बन्न सकेन भन्दै काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलको विश्लेषण। शिक्षा मन्त्री सुमनाको एक महिने कार्यप्रगति सार्वजनिक। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगितदेखि सरुवा मापदण्डसम्म। त्रिवीको कुलपति प्रधानमन्त्री हुने व्यवस्था अन्त्य हुनुपर्छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको तर्क। शिक्षा मन्त्रालयको कर्मचारीलाई जतिबेला पनि सरुवा गर्न सक्ने नयाँ मापदण्ड, उत्कृष्टलाई रोजेकै ठाउँ दिने। मिडिया विरुद्ध निकिता पौडेल अदालतमा भनिन् सर्वस्व सकिए पनि न्याय मागेरै छाड्छु। कालीबहादुर खाम थुनामा गएपछि रामहरिकी श्रीमतीले भनिन् आज मैले अलिकति जितेको महसुस गरेकी छु। काठमाडौँ महानगरका विद्यालयले पाठ्यपुस्तक, पोसाक र स्टेसनरी सामान बिक्री गर्न नपाउने। बझाङका 4 एसई परीक्षा केन्द्रमा झडप। सन्दीपको मुद्दामा झगडिया झिकाउन उच्च अदालतको आदेश। अमेरिकाको न्युयोर्कमा गयो भूकम्प। र बडोडासँग 37 रनले हार्यो नेपाल। फाइनलमा आइतबार नेपाल र गुजरात भिड्ने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 24 गते शनिबार, इस्वी सम्वत 2024 अप्रिल 6 तारिक। आज चैत कृष्ण द्वादशी शनि प्रदोष व्रत, अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। रुसी सेनामा आबद्ध नेपालीका परिवारद्वारा गृहमन्त्री लामिछानेलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएको प्रसङ्गबाट। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानले आफ्ना नागरिकको जीवन रक्षा गर्न माग गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएको छ। अभियानकी संयोजक किर्तु भण्डारीको नेतृत्वमा गएको पीडितको समूहले शुक्रबार गृहमन्त्री लामिछानेलाई भेटेर रुसी सेनामा रहेका नेपालीको जीवन रक्षा गरिदिन माग गरेको हो। भण्डारीका अनुसार गृहमन्त्री लामिछानेलाई रुसी सेनामा भएका 620 जना नागरिकको विवरण समेत उपलब्ध गराइएको छ। तीमध्ये 39 जनाले ज्यान गुमाएको अभियानको दावी छ। परराष्ट्र मन्त्रालयले भने 18 जनाको मृत्यु भएको पुष्टि गरेको छ। हामीसँग सामाजिक सञ्जालमा जोडिएका 420 जना रुसी सेनामा आबद्ध नेपालीले प्रत्येक दिन युद्ध मैदानबाट त्यहाँको विवरण, वस्तुस्थिति, श्रव्य दृश्य सामग्री पठाउने गर्नुहुन्छ भण्डारी लगायतले गृहमन्त्री लामिछानेलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। ती सामग्री देख्दा त्यहाँको अवस्था भयावह रहेको सहजै अनुमान लगाउन सकिन्छ। यस पृष्ठभूमिमा रुसबाट नेपाली दाजुभाइहरूले निरन्तर हामीलाई सम्पर्क गरेर जीवन रक्षा गरिदिन अनुरोध गरिरहनु भएको छ। उनीहरूले भाडाका सिपाहीका रूपमा रुसी सेनामा नेपाली नागरिकको भर्ती र त्यसले सिर्जना गरेको जनधनको क्षतिको विषय सरकार, राजनैतिक दल, गैर सरकारी संस्था र सम्पूर्ण नेपालीको चिन्ता र सरकारको विषय बन्नुपर्ने भनेका छन्। मानव तस्करको प्रलोभनमा परेर झुटो विवरणमा भर परेर नेपाली युवा रुस पुगेको अभियानले भनेको छ। ज्ञापन पत्र बुझेपछि लामिछानेले रुसी सेनामा गएका नेपालीको समस्याबारे आफू पूर्ण जानकार रहेको भन्दै अन्तर्देशीय समन्वय प्रभावकारी नहुँदा जटिलता देखिएको बताए। यो समस्याबारे प्रधानमन्त्रीसँग पनि तत्काल समन्वय गर्छु, कसरी समस्या समाधान गर्न सकिन्छ त्यो विषयमा छलफल गर्छौँ। उनले भने रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काइदिने भन्दै असुली गर्नेलाई पनि कानुनको दायरामा ल्याउँछौँ। जिल्ला प्रशासन कार्यालय सुनसरीले विभिन्न 5 स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको छ।
कामु प्रमुख जिल्ला अधिकारी वेदराज फुयालद्वारा जारी सूचनामा इन्द्रुवा नगरपालिका, हरिनगर, देवागञ्ज, झोक्राहा, नरसिंह र कोशी गाउँपालिकामा हिजो अपराह्न 5 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी भएको जनाइएको छ। कार्यालयले जारी गरेको सूचनामा शान्ति सुरक्षाको संवेदनशीलतालाई समेत मध्यनजर राखी सम्भावित मानवीय क्षति कम गर्न तथा सम्पत्तिको सुरक्षा गर्न स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम अर्को सूचना नभएसम्म कर्फ्यू आदेश जारी गरिएको उल्लेख छ। यहाँका स्थानीय समुदायका दुई पक्षबीच झडप भई तनावपूर्ण स्थिति सिर्जना भएपछि शान्ति सुरक्षा कायम गर्ने हेतुले सो सूचना जारी गरिएको बताइएको छ। सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त बनेपछि प्रहरीले अश्रुग्यास र हवाई फायर गरेको थियो। पोखरामा रहेको सूर्यदर्शन सहकारी संस्थाका पीडितले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै आफूहरूको बचत फिर्ता हुने वातावरण मिलाइदिन गुहार मागेका छन्। शुक्रबार एमाले स्याङ्जाको जिल्ला अधिवेशन उद्घाटन गर्न पोखरा पुगेका ओलीसँग सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले भेटेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले जीबी राईको विषयमा सिङ्गो राज्य र प्रहरी निकम्मा भएको बताएको छ। पीडितहरूले सहकारीको समस्या समाधान गर्न राज्यबाट ठोस नीति नियम र ऐन कानुन बनाई सहकारी पीडितको बचत फिर्ता गर्न लगाई न्याय दिन आग्रह गरेका छन्। सूर्यदर्शन सहकारीका सञ्चालक जीबी राई भन्ने व्यक्तिको विषयमा सिङ्गो राज्य सरकार, प्रहरी प्रशासन निकम्मा बनिरहेको अवस्था छ। उनीहरूले भनेका छन्, होइन भने तपाईँको सम्पूर्ण राजनैतिक जीवनको अनुभवको आधारमा तपाईँले चलाएका सत्ता र शासनको आधारमा भन्नुपर्दा के हामी पीडितले न्याय पाउन पर्ने होइन र? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष पार्टीमा कसैलाई आश नगर्न भनेका छन्। शुक्रबार पोखरामा कास्की जिल्ला कमिटीमा निर्वाचितहरूलाई शपथ कार्यक्रममा सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। कसैले एमाले बिनाको नेपाल भने, कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्यो होला। उनले भने, पोहोर परार मेरो सबै कपाल झरेको थियो, अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ। 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। उनले काङ्ग्रेस माओवादी गठबन्धन आफैले तोडेको बताए। विदेशीको इसारामा गठबन्धन तोडिएको आरोप लागिरहेका बेला उनले देशभित्रैबाट गठबन्धन तोडेको बताएका हुन्। हामी मिसन 2084 भएर अघि बढिरहेका छौँ, एउटा गठबन्धन तोडिदियौँ। उनले भने, गठबन्धन विदेशीले होइन, हामीले फुटाएका हौँ। यो समीकरण बनाउन हामी सक्थ्यौँ, हामीले नै बनाएका हौँ। अघिल्लो गठबन्धन निकम्मा र भ्रष्ट भएको आरोप उनले लगाए। दक्षिणपन्थी निकम्मा भ्रष्ट गठबन्धन देशका लागि दुर्भाग्य थियो। एमालेको सरकार ढालेपछि देश ओह्रालो लागेको लागेको थियो, त्यस सरकारलाई हटाउनै पर्ने थियो, हटायौँ ओलीले भने। उनले गण्डकी एमालेको किल्ला र कास्की किल्लाको राजधानी भएको दावी गरे। एमालेका लागि गण्डकी लाल किल्ला हो, कास्की लाल किल्लाको राजधानी हो। कास्की आउँदा आफ्नै घर आए जस्तो लाग्छ, उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले भ्रष्टाचार गरेको सुइको पाउने बित्तिकै हटाएर कारबाही गर्ने बताएका छन्। एमाले स्याङ्जा जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै एमाले भ्रष्टाचार विरोधी अभियानको पक्षमा रहेको बताए। उनले भने, हामी भ्रष्टाचार अन्त्य गरेर देश बनाउने अभियानमा लागेका छौँ। हाम्रो मन्त्री होस् या अरू कसैले भ्रष्टाचार गरेको सुइको पाउने बित्तिकै एकछिन नपर्खिकन अवकाश दिन्छौँ। प्रमाण छैन भने पनि यथार्थ बुझ्छौँ र अवकाश दिन्छौँ। प्रमाण छ भने हाम्रै भए पनि कारबाही गर्छौँ। हामी भ्रष्टाचारको विरुद्धमा छौँ, सुशासन र विकासको पक्षमा छौँ। उनले व्हाइट बडी जहाज खरिद भ्रष्टाचार प्रकरणमा मुद्दा दायर अघि बढेपछि काङ्ग्रेस आत्तिएको टिप्पणी गरे। उनले भने, नेपाली काङ्ग्रेसले मतिर फर्केर धेरै पटक भनेको थियो व्हाइट बडीको छानबिन गर, व्हाइट बडीका भ्रष्टहरूलाई कारबाही गर भनेर चर्को चर्को स्वरमा कराउँथ्यो। यो व्हाइट बडीको मुद्दा अघि बढ्यो के गर्यो भनेर काङ्ग्रेस उफ्रिने, उत्तेजित हुने, कराउने गर्न थालेको छ। मैले उसैलाई भनेको थिएँ व्हाइट बडीको छानबिन गराउँ र जेलमा जाउँ भनेका थिए। अरू पनि छानबिन गराउँ, जेलमा जाउँ, काँक्रो आफू चोर्ने, काँक्रोको बिउ अर्काको गालामा टाँस्ने भन्दै प्रश्न गरे। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आवश्यक तयारी पूरा नभएसम्म हतारमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनको निर्णय नगरिने स्पष्ट पारेका छन्। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनबारे शुक्रबार मन्त्रालयमा सरकारवाला निकायसँग छलफल गर्दै लामिछानेले काठमाडौँमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ भन्नेमा आफ्नो मत रहे पनि त्यसको विपक्षमा रहेकाहरूको समस्या समाधान र आवश्यक तयारी नगरेसम्म यसबारे कुनै निर्णय नगरिने स्पष्ट पारेका हुन्। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गर्न धेरै पक्ष सहमत भएको अवस्थामा पनि थोरै असन्तुष्टिलाई पेलेर जाने अवस्थामा आफ्नो रहेको उनको भनाइ छ। उनले पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन भएपछि गृह प्रशासन 24 घण्टा अलर्ट रहने धारणा राखे। लामिछानेले कसैको निन्द्रा र कसैको व्यापार पनि नबिग्रने गरी सबै तयारी पूरा गरेर पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गरिने जिकिर गरे। सहर 24 घण्टा खुले, सुरक्षा, लाइसेन्स, नीति नियम लगायतको मापदण्ड पनि हुने र कडा रूपमा कार्यान्वयन पनि हुने उनले बताए। कार्यविधिमा 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई प्रवेशमा रोक लगाउने, मादक पदार्थ सेवनबाट अचेत भएका सेवाग्राहीलाई सुरक्षित तवरले घरसम्म पुर्याउने वा राख्ने व्यवस्था गर्नुपर्ने, यौन तथा यौन उत्पीडन, शोषण र अमर्यादित व्यवहार नहुने अवस्था सुनिश्चित गर्नुपर्ने लगायत उल्लेख छ।
निर्वाचन आयोगले वैशाख 15 गते हुने उपनिर्वाचनका लागि मतदान स्थल र केन्द्र निर्धारण गरेको छ। जसअनुसार इलाम 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र निर्धारण भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा 74 मतदान स्थल र 93 मतदान केन्द्र स्वीकृत भएको छ। आयोगले देशभरमा 10,892 मतदान स्थल स्वीकृत गरेर वैशाख 15 को उपनिर्वाचनका लागि मतदान स्थल र केन्द्र निर्धारण गरेको जनाएको छ। लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महरा नियुक्त भएका छन्। प्रदेशसभामा रहेका 5 राजनैतिक दलका 47 र 1 स्वतन्त्र सहित 48 प्रदेशसभा सदस्यको समर्थनमा प्रदेश प्रमुख अमित शेरचनले महरालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। प्रदेश प्रमुख शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम महरालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। महरालाई नेकपा एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा यसका 1 र 1 जना स्वतन्त्र सांसदको समर्थन छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पदमा दाबी पेश गर्न आह्वान गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले शुक्रबार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका हुन्। उनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2081 1 महिना 2 गते आइतबार बेलुका 5 बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न सुदूरपश्चिम प्रदेशसभा सदस्यलाई आह्वान गरेका छन्। कमलबहादुर शाहले मुख्यमन्त्रीबाट बिहिबार राजीनामा दिएका थिए। सुदूरपश्चिम प्रदेशमा अब नयाँ सरकार गठन हुनेछ। अर्थमन्त्री वर्षमान पुन अनन्तले चालु आर्थिक वर्षको हालसम्मको राजस्व सङ्कलनको अवस्था उत्साहजनक हुन नसक्दा अर्थतन्त्रको आन्तरिक सूचकमा सुधार हुन नसकेको बताएका छन्। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय तथा सङ्घीय संसदसहित संवैधानिक अङ्गहरूका सचिवहरूसँग आगामी आर्थिक वर्षको बजेट निर्माण र चालु आर्थिक वर्षको समीक्षाका लागि मन्त्रालयमा शुक्रबार आयोजित अन्तर्क्रियामा उनले लक्ष्य महत्वाकांक्षी राखिए पनि राजस्व वृद्धि अपेक्षित नभएको बताए। चालु आर्थिक वर्षको 9 महिनामा हालसम्म 9% हाराहारीमा मात्र राजस्व सङ्कलन हुनु राम्रो नभएको उनको भनाइ थियो। यद्यपि आफू मन्त्री भएर आएको करिब एक महिनामा राजस्व सङ्कलनमा केही सुधारका सङ्केत देखिएको मन्त्री पुनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 14 महिनामा तेस्रो पटक विश्वासको मत लिने आफू पहिलो प्रधानमन्त्री बनेको बताएका छन्। गोर्खा दरबारको क्रिस्टल क्वार्च प्रतिस्थापनपछि बोल्दै उनले आफू नयाँ ढङ्गले सुशासन प्रत्याभूति गराउँदै आम नेपालीहरूलाई सामाजिक न्याय दिने समृद्धिको यात्रा सुरु गर्ने प्रक्रियामा अघि बढेको बताए। उनले भने, यहाँहरूलाई थाहा छ, मैले गोर्खा जिल्लाको जनप्रतिनिधिहरूको रूपमा तेस्रो पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सहित तेस्रो पटक विश्वासको मत लिने झन्डै 14 महिनाको अन्तरालमा पहिलो प्रधानमन्त्री भए जस्तो लाग्छ। उनले आफू गोर्खाको ऐतिहासिकतालाई पनि अगाडि बढाउन केन्द्रित रहेको बताए। बुढी गण्डकी जलविद्युत आयोजना, गोरखकाली रबर उद्योग, विमानस्थल लगायत विकास निर्माणमा आफ्नो विशेष ध्यान जाने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले राजधानीका सडकमा माग्न बसेकाहरू दुःख पाएर भन्दा पनि व्यावसायिक उद्देश्यले आउने गरेको बताएका छन्। गृह मन्त्रालयले ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला गर्ने सन्दर्भमा सरकारवालासँग आयोजना गरेको छलफलमा उपमेयर डङ्गोलले काम गर्न भन्दा माग्दा बढी कमाई हुने गरेकाले सडक मानवमुक्त काठमाडौँ बनाउने अभियान असफल भएको बताइन्। डङ्गोलले भनिन्, सडकमा माग्नेहरू दुःख परेर भन्दा पनि व्यावसायिक ढङ्गले आउने रहेछन्। काम गरेर भन्दा मागेर धेरै कमाई हुन्छ भनेर उनीहरूले नै भनेका छन्। यसअघि पनि महानगरमा सडक मानवमुक्त अभियान सुरु भएको हो, तर सफल भएको छैन। तथ्य जाँच गर्दा उनीहरू व्यावसायिक ढङ्गले माग्ने र घर घडेरी जोड्ने गर्दा रहेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एक महिनाको अवधिमा शिक्षा क्षेत्रमा सुधार प्रयास सुरु गरिएको बताएका छन्। एक महिना कार्यकाल पूरा भएसँगै अहिलेसम्मका उपलब्धि र भावी योजनाबारे जानकारी गराउन शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले पाठ्यक्रमको गुणस्तरदेखि विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनेसम्मका काम भएको जानकारी दिइन्। उनले शिक्षा क्षेत्रलाई राजनीतिक मुक्त बनाउनका लागि कार्यदल बनाएर काम भइरहेको बताइन्। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गर्ने गरी कानुन बनाउने आफूले आग्रह गरेको पनि उनको भनाइ छ। मन्त्री श्रेष्ठले अन्य मन्त्रालयमा चाहिने मानव स्रोतका बारेमा जानकारी लिएको र प्रशिक्षार्थी सम्बन्धी कार्यविधि स्वीकृत गरिरहेको बताइन्। उनले मन्त्रालयलाई पूर्ण रूपमा डिजिटल बनाइएको र मन्त्रालयमा फाइल अड्कने समस्या समाधान गर्न डिजिटल हस्ताक्षर सुरु गरिसकेको बताइन्। उनले विद्यालय शिक्षा विधेयकहरूलाई छिट्टै अघि बढ्ने विश्वास व्यक्त गर्दै विभिन्न मापदण्ड पनि छलफलका क्रममा रहेको उल्लेख गरिन्। तिनै तहको सरकारबीच समन्वय गर्दै राष्ट्रिय मापदण्ड अनुसार काम गर्न आफूले अनुरोध गरेको उनको भनाइ छ। आफूबारे झुटा दाबीसहितका समाचार बनाएर चरित्र हत्या गरेको बताउँदै निकिता पौडेलले विभिन्न सञ्चार माध्यम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। गृहमन्त्री लामिछानेकी पत्नी समेत रहेकी पौडेलले प्रेस काउन्सिल नेपालमा पनि उजुरी गरेकी छन्। चैत 21 गते काठमाडौँ महानगरपालिकाले छापा मारेको शाही स्वागत सहकारीमा पौडेल आबद्ध रहेको दाबीसहितका समाचार प्रकाशित भएका थिए। तर पौडेलले आफूले सबै ऋण तिरिसकेको अवस्थामा आफू विरुद्ध मिडियाबाट हिलो छ्याप्ने काम भएको बताएकी छन्। उनले आफू न्याय मागेर छाड्ने पनि बताएकी छन्। म भन्न चाहन्छु, सर्वस्व सकिए पनि म न्याय मागेरै छोड्छु। मलाई मेरो देशको न्यायालय र न्यायमूर्तिप्रति भगवान जत्तिकै विश्वास छ, उनले शुक्रबार साँझ फेसबुकबाट भनेकी छन्। आफूले आजीवन दुःख गरेर कमाएको प्रतिष्ठामा आफ्नो प्रतिक्रिया समेत नलिएर ठाडै चरित्र हत्या गरिएको उनको गुनासो छ। एउटी नारीमाथि सबैले मिलेर देखाएको यो पुरुषार्थलाई मेरो चुनौती छ। न्याय मलाई मात्र चाहिएको छैन, जसले जसलाई जे पनि बोल्ने लेख्ने तर सजाय पटक्कै नहुने कुराले आक्रान्त यो सिङ्गो समाजलाई नै न्याय चाहिएको छ। तिमीहरू आफ्नो पुरुषार्थ देखाउँदै गर्नु, म अदालततिर लागे, उनले भनेकी छन्। व्यापारी रामहरि श्रेष्ठ हत्यामा 15 वर्षपछि पक्राउ परेका माओवादी जनमुक्ति सेनाका तत्कालीन डिभिजन कमान्डर कालीबहादुर खाम पूर्वपक्षका लागि थुनामा गएपछि पीडितकी श्रीमती रमिलाले केही जितेको महसुस भएको बताएकी छन्। मृतककी श्रीमती रमिलाले पत्रकारसँग बोल्दै भनिन्, आज मैले अलिकति जितेको महसुस गरेको छु। मैले भर्खरै पहिलो खुड्किलो चढेँ। रामहरिका छोरा रोमनले पनि आफू न्याय पाउनकै लागि लन्डनको बसाइ छाडेर नेपाल आएको बताए। म 8 वर्षदेखि बस्दै आएको लन्डन छोडेर वान वे टिकट लिएर यहाँ आएको छु। आज पहिलो सफलता प्राप्त भएको छ, उनले भने। रोमनले खाम विरुद्ध दायर मुद्दामा राजनैतिक हस्तक्षेप बिना न्याय सम्पादन हुने विश्वास व्यक्त गरे। उनले माओवादीकै सरकार भए पनि प्रधानमन्त्री प्रचण्डसँग न्यायका लागि आग्रह पनि गरे। चितवन जिल्ला अदालतले शुक्रबार खामलाई थुनामा पठाउने थुनसेक आदेश गरेको छ। 2065 साल वैशाख 15 गते जनमुक्ति सेनाको तेस्रो डिभिजन शक्तिखोरले अनुसन्धानका लागि भन्दै लिएर गएका रामहरिको शव झन्डै एक महिनापछि जेठ 12 गते त्रिशुली नदी किनारमा भेटिएको थियो। शक्तिखोर डिभिजनका तत्कालीन कमान्डर खामको निर्देशनमा ब्रिगेडियर कमान्डर गोविन्दबहादुर बटाला सहितको टोलीले यातना दिएर श्रेष्ठको हत्या गरेको आरोप लागेको थियो। खामलाई त्यतिबेला प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र दायर गरिए पनि उनी पक्राउ पर्न नसकेका कारण मुल्तवीमा राखिएको थियो। काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक र संस्थागत विद्यालयहरूले आउँदो शैक्षिक सत्र 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी सामान आफ्नै विश्वविद्यालयबाट बिक्री गर्न र किन्न बाध्य बनाउन नपाइने बताएका छन्। महानगरको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानुन विपरीत नगर्न सचेत गराएको छ। सामुदायिक विद्यालयहरूले पाठ्यक्रम विकास केन्द्रले तयार पारेका पाठ्यपुस्तक मात्र प्रयोग गर्न पाउने र अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक प्रयोग गर्नु परेमा केन्द्रले अनुवाद गरेर प्रकाशन गरेका वा सूचीकृत भएका मात्र प्रयोग गर्नुपर्ने महानगरले जनाएको छ। यसबाहेकका पाठ्यपुस्तकका लागि महानगरपालिकाले भुक्तानी नगर्ने सूचनामा उल्लेख छ। बझाङका 4 परीक्षा केन्द्रमा एससी दिएर बाहिरिने क्रममा विद्यार्थीमाथि कुटपिट भएको छ। जिल्लाको खप्तर छन्ना गाउँपालिका 5 को खप्तर मावि परीक्षा केन्द्रमा परीक्षा दिएर फर्कने क्रममा खप्तर छन्ना गाउँपालिका 6 पाटादेवलका 18 वर्षीय खप्पिस थापामाथि कुटपिट भएको प्रहरीले जानकारी दिएको छ। थापामाथि खप्तर छन्ना गाउँपालिका 5 का बालकेश सिंह र आनन्द सिंहको समूहले कुटपिट गरेको जनाइएको छ। उनीहरूले परीक्षा दिएर परीक्षा केन्द्रबाट बाहिर निस्केका थापाको टाउको, हात, पेटमा चक्कु प्रहार गरी फरार भएको र फरारमध्ये एकजना पक्राउ परेको र अन्य फरार रहेको प्रहरीले जनाएको छ। यस्तै उता दुर्गाथली गाउँपालिकामा पनि एससी दिएर फर्कने क्रममा दुईजना विद्यार्थीमाथि कुटपिट भएको छ। हिजो अन्तिम दिनको परीक्षा दिएर फर्कने क्रममा दुर्गाथली गाउँपालिका 1 मरिबकरमा 26 पाथी भेराम गाउँपालिका 1 का अभिषेक भण्डारी र खप्तर छन्ना गाउँपालिका 2 का विमल बोगटीमाथि कुटपिट भएको प्रहरीले जनाएको छ। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसला बदर माग गर्दै दायर गरेको रिटमा उच्च अदालत पाटनले झगडिया झिकाउन आदेश दिएको छ। शुक्रबार मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश कृष्णराम कोइरालाको इजलासले सन्दीपको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला फरक पर्न सक्ने देखिँदा प्रत्यक्षवादी नेपाल सरकारलाई झिकाउने आदेश दिएको हो। अब दुवै पक्षको कानुन व्यवसायीको उपस्थितिमा मिसल प्रमाण हेरी बहस हुनेछ। त्यसपछि सन्दीप लामिछानेले सफाई पाउने वा नपाउने सम्बन्धमा निर्णय हुनेछ। जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका लामिछानेले पुनरावेदनका लागि उच्च अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको थियो। अमेरिकाको न्युयोर्कमा भूकम्प गएको छ। स्थानीय समयअनुसार शुक्रबार बिहान 10:23 बजे 4.8 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। भूकम्पको धक्का बोस्टन र फिलाडेल्फियासम्म महसुस गरिएको छ। भूकम्पको केन्द्रबिन्दु न्युयोर्क सहरबाट करिब 64 किलोमिटर टाढा न्युजर्सी नजिक रहेको जनाइएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार अहिलेसम्म कुनै प्रकारको क्षतिबारे जानकारी आएको छैन। एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक T20 cricket श्रृङ्खला खेल्न हाल भारत भ्रमणमा रहेको नेपाली टोलीले लिग चरणको अन्तिम खेलमा हार बेहोरेको छ। शुक्रबार खेलिएको लिग चरणको अन्तिम खेलमा बडोडा क्लबले नेपाललाई 37 रनले हराएको हो। टस जिती पहिले ब्याटिङको निर्णय लिएको बडोडाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 18.5 ओभरमा अल आउट हुनुअघि 119 रन मात्रै बनाउन सक्यो। नेपालका लागि सन्दीप जोरा बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। सन्दीप जोराले अर्धशतकीय पारी खेले। उनले 43 बलमा 56 रन बनाए। विवेक यादवले टोलीको खातामा 27 रन थपेका थिए। ओपनर कुशल भुर्तेलले पनि 16 रन बनाउँदै आउट भएका थिए। प्रत्युष जीसी 6 रनमा आउट भए भने दिपेन्द्र सिंह एरी पनि 2 रनभन्दा अगाडि बढ्न सकेनन्। यो खेलमा दिपेन्द्रले कप्तानको भूमिका निर्वाह गरेका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।